लाग, साइड लाग, साइड लाग।
अब हाम्रो जेनजीको प्रदर्शन हो। अब हामी चाहिँ खासमा यहाँ आएको छौँ। अनि अब यो खासमा चाहिँ होइन, अब यत्रो छ भिड मास होइन, यो के कुरो हो थाहा भएन होइन। स्कर्ट के हो, खासमा शान्तिपूर्ण छ भन्ने कुरो हो। त्यताबाट हामी यो चाहिँ यो भित्र हान्न पाइने हो कि नपाइने? हामीसँग झन्डा छैन होइन। यो चाहिँ हाम्रो जेनजीलाई सहभागिता मात्रै हो है। यताबाट बिस्तारै झन्डै छैन यो चाहिँ विरोध प्रदर्शनमा होइन। जेनजीको माइती घरमा त एकदम छ्याप्पै छ जस्तो छ, यता अब कमै छ। ओके, शान्तिपूर्ण ए साथीहरू, शान्तिपूर्ण, शान्तिपूर्ण हो। त्यहाँ चाहिँ हाम्रो इन्स्टा 360 लिएर एकदम शान्तिपूर्ण छ। उता चाहिँ के छ थाहा भएन होइन, यता चाहिँ शान्तिपूर्णै छ। अब क्यामेरा लिएर चाहिँ आउनुपर्ने हामी पनि होइन। यो चाहिँ जेनजीको आन्दोलन भनौँ न, यो चाहिँ शान्तिपूर्ण हाम्रो जेनजीहरूको आन्दोलन। यहाँ त साथीहरू सबै बसेर गट्टी हान्न थाल्नुभयो यार। ठिकै छ, यतिको चाहिँ हुनु पऱ्यो क्या युथ जोस होइन।
बाइक राखेर आउनु पर्यो।
पऱ्यो हो ब्रो, यतैतिर राख्यो अन्त भत्काइहाल्छ नि युथहरूले। ए अनि त यहाँ त डुबिहाल्यो त नि यार। अब यहाँबाट निस्किन, अब यहाँ चाहिँ अब कडक नै छ होइन। ल अहिलेसम्म चाहिँ खासमा त्यस्तो केही भएको छैन होइन। पछि चाहिँ यहाँ अब झडप हुन्छै होला।
हेलो सबैजनालाई सन्ध्याकालीन अभिवादन।
अनि म चाहिँ यो कोटेश्वरनेरि छु। आज चाहिँ कर्फ्यू लाग्यो भन्ने कुरो छ, के छ स्थिति बुझ्नु पर्यो। अनि यो थोरै भिडियो चाहिँ गर्नको लागि अनि यसो हेर्न माहौल गर्नको लागि हेर्नको लागि म यतातिर निस्केको छु। के छ स्थिति यतातिर हेरौँ, कर्फ्यू छ के छ थाहा भएन होइन। अनि अहिले चाहिँ म साँझ निस्केको छु, के छ माहौल हेरौँ है, के कुरो
हेरौँ होइन के छ स्थिति होइन। हामीले यतै फर्काउने हो कि जान दिने हो कि होइन। यहाँनिर हाम्रो ट्राफिकहरू दाइहरू छन्। यो यहाँनिर चाहिँ डाइभर्सन चाहिँ गरे रहेछ होइन। यता अब कर्फ्यू चाहिँ लागेको छ भन्ने कुरो छ होइन। म अब हेर्न चाहिँ हेर्छु के छ स्थिति, तपाईँहरूलाई प्रत्यक्ष हेराउनु पर्ने हाम्रो धारणा हो होइन। के कस्तो छ कर्फ्यू, प्रोटेस्ट अहिले पनि चलेको छ कि के छ होइन, मलाई चाहिँ थाहा भएन। ढुङ्गा मुढाको कारण अब यहाँ यस्तो छ, हेर्न सक्नुहुन्छ। यो चाहिँ तिनकुने भयो। यहाँ सब ब्लक सबै हाम्रो जेनजी युवा अनुशासित भइसकिसकेपछि यस्तो छ। हेर्नु, यो टायरहरू बालेर यस्तो छ। यो चाहिँ कर्फ्यू लागेको एरिया भन्नु कुरो हो होइन, तर खासमा त्यस्तो चाहिँ म केही देख्दिनँ होइन। हाम्रो सुरक्षाकर्मी सरहरू बिचरा यस्तो छ, अब उहाँहरूको हालत। यो चाहिँ स्पेसल्ली कर्फ्यूको कुरो होइन। हाम्रो पत्रकार मित्रहरू, यो चाहिँ तपाईँको कर्फ्यू लगाएको कुरो छ। अब नेपाल सेना चाहिँ पछाडि हटेको हो कि जस्तो पनि लागिरहेछ, के छ मलाई थाहा भएन होइन। यतातिर चाहिँ बत्ती लाइन पनि गएको रहेछ। म चाहिँ अब यो ठुलो लेनै हिँडिरहेको छु। अनि यतातिर पुरै तोडफोड चाहिँ पुरै कडा रूपमा छ। कता पुग्नुहुन्छ ब्रदर? आउनु,
त्यहाँबाटसम्म छोडिदिनु न।
बस्नु बस्नु।
धन्यवाद दाइ।
अनि हाम्रो यहाँ तपाईँ पनि जेएनजीको आन्दोलनमा तपाईँ पनि आएको हो?
मेरो बाइक त्यहीँ फसेको कि त्यो भएर। हो, होइन होइन, म अफिसको काम सकाएर आएको।
गर्नु चाहिँ पर्यो होइन ब्रदर, तर डेन्जरै अराजक भयो यार।
म त गएर
20 जना मऱ्यो भन्छ, 18 जना मऱ्यो भन्छ,
सब विद्यार्थीतिर हेर्नुहुन्छ लाइभ मार्दै गोली हानेर त्यत्रो 10 कि 11 पढ्ने मान्छे 18 वर्ष त पुग्यो नि, टाउकोमा गोली हानेर मार्छ।
दुःखद। अब खोइ अहिले त अनि खासमा यो कर्फ्यू त अनि छैन त,
ऊ त्यहाँसम्म चोकमा त्यतिर अहिलेसम्म अहिले खुल्यो होला। अहिले यो बाटो पनि गाडी चल्न दिएको छैन कि, अहिले चलिरहेको रहेछ।
कहाँ चल्न त कहाँ दिन्छ र, फुटाइदिन्छन् कि केटाहरूले। ए त म चाहिँ
अहिले भर्खर चाहिँ चल्यो हो कि, अहिलेसम्म चलाएको थिएन।
तपाईँकै मित्र हो है, म यो उस कभरअप गर्न आएको भन्ने, भिडियो कभरअप गर्न आएको भन्ने।
हजुर कतासम्म जानु ला?
कहाँ जानुहुने तपाईँलाई म छोडिदिन्छु नि यार। यसो दुःख परेको युवाहरूलाई यो चाहिँ सिभिल हस्पिटल, हाम्रो जेएनजी साथीहरू सबै यता आज यहाँ चाहिँ डेन्जरै लडाइँ परेको हो।
यतै नै चोकसम्म बाइक लिन मात्र जानु खोजेको।
अनि अब हाम्रो जेएनजी साथीहरू चाहिँ धेरै हस्पिटलमा हुनुहुन्छ भन्ने कुरो सुन्ने छ
लडाइँ चाहिँ कुरै नगर्नु क्या, आज त खत्रै भयो। अघि नै आगो लाग्न खोज्यो, त्यही भयो। म त्यति चोकसम्म मात्र पुग्ने त बाइक लिन जानु लाग्यो क्या।
होइन। तपाईँ कहाँ पुग्नु पर्ने म पुऱ्याइदिउँला ब्रदर यार। म पनि यार जेएनजीको नभए पनि म न्युजिल्यान्डको हो, त्यही पनि यार जेएनजीलाई सपोर्ट गर्नुपर्छ क्या।
हजुर हजुर,
तर यिनीहरूको मार्क्स चाहिँ सही हुनु पर्यो, सब छोडेर।
हेर्नु त हेर्नु त, यो होइन सही
अब यहाँ सबै चाहिँ अब फाइनल्ली अब कर्फ्यू छ भन्ने कुरो थियो।
म जानुपर्ने। खुल्न त खुल्या रहेछ यता, म जाने ठ्याक्कै पारिपट्टि यता यता जाने हो कि म बाइक लिन जानु लाग्यो खास चाहिँ।
अहिले चाहिँ अब कर्फ्यू कतापट्टि सांसद भवनतिरै हो।
अँ, संसद भवन ठ्याक्कै कोखमै हो संसद भवन।
हाम्रो सुरक्षाकर्मी सरहरूलाई पनि गाह्रै छ अब के भन्ने होइन,
ए बरै बरै,
बिचराहरू होइन। यो चाहिँ कर्फ्यू एरिया नै हो भन्ने कुरो छ। अब यो फोहोर भएको छ।
मेन एरिया नै हो कर्फ्यूको त। आज यस्तो थियो यस्तो थियो, हेर्नु अघि
अब हाम्रो नेपाली युवाहरूले यो फोहोर चाहिँ खासमा गर्न नहुने हो, बुझ्ने मान्छेहरूले के गर्नु अब यस्तै छ।
ढुङ्गा हाना हाना त्यही थियो, ढुङ्गाले फोहोर गरायो।
अब यस्तो छ इँटाहरू सबै। अब काठमाडौँको यस्तो राम्रो सहर यस्तो भएको छ लास्ट टाइम चाहिँ।
त्यही
अनि म चाहिँ यो थोरै यो कभरअप गर्नलाई म आएको हो।
ल खुल्न त खुलेछ,
तपाईँ अब जान सक्नुहुन्छ मजाले। अब यो भोलि अब
म मजाले सक्छु। अब पार्किङ पुग्नु लाग्यो मलाई यता जता रोकिदियो नि म हुन्छ, यो साइडतिर पोस्टिङ रोकिदिनु भयो मलाई पार्किङ चाहिँ।
ल ल यो भित्र जान पो मनाइ हो त यार, अब के गर्नु त अब यार। यतै हो तपाईँ?
म चाहिँ यहीँ हो।
ल सरजी, म पनि अब यहाँ ल ब्रो, ल ल ल ल ल, अवस्था हेर्न आएको, गाह्रै छ सर,
धेरै धेरै धन्यवाद हजुरलाई, धन्यवाद है। यस्तै हजुर, ल धन्यवाद है।
गाह्रो छ सर, के गर्नु। ल ब्रदर, ल राम्ररी जानु होला। के गर्नु, हाम्रो युवाहरूले यस्तो गरिहाले। म चाहिँ अब घरतिरै जान्छु। आजको अब भिडियो चाहिँ यहाँ अन्तै भयो। हाम्रो सुरक्षाकर्मी सरहरूलाई पनि एकदमै गाह्रो छ। अब युवाको कुरो अब उहाँहरूले पनि अब उहाँहरूको पनि दायित्व हो देश बनाउने त, अब के गर्ने होइन। अब सरकारको पनि कुरा सुन्नै पर्यो, उहाँको रोजीरोटीको सवाल हो। अनि अब यो भित्र चाहिँ अब सबैजना तोडफोड गरे, यो चाहिँ अब हाम्रै देशको उस चाहिँ हाम्रो घाटा हो भन्ने चाहिँ मलाई लाग्छ होइन। तैपनि अब आक्रोशमा आएको युवाहरूलाई अब छेकेर छेक्न त हामीले केही सकिँदैन होला होइन। यसो हेर्दा संसद भवन चाहिँ अब लगभग यस्तो फोडिदिएको छन् है, संसद भवन लास्टै तोडफोडै भएको छ यार। बिचरा यस्तो गाह्रो छ है सुरक्षाकर्मी सरहरूलाई यार, के गर्ने यार, उहाँहरू पनि नेपाली दाजुभाइ नै हो। नेपालीले नेपालीलाई लाठी हान्नु परिरहेछ, यस्तो छ है। यहाँ पनि अब सबै तोडफोड चाहिँ संसद भवन भएकै हो। अब यहाँनिर अगाडि गाडी पनि पुरै जलेको छ, हेर्न सक्नुहुन्छ यो चाहिँ। अनि यहाँ मिडियाको कभरअप छ,
अहिले पनि पदमा बस्न मिल्छ। हामी सोध्न चाहन्छौँ, लोकतान्त्रिक मसिहा बनिएका
उहाँहरूको चाहिँ कभरअप छ भिडियोको होइन। सुरक्षाकर्मी सरहरू यस्तो छन् होइन, एकदमै जे दुःखदायी छ देशको लागि। यो समय अब सरकारले कसरी गति लिने हो होइन न, तर पनि यो युवाहरूको कुरोलाई चाहिँ जेनजीको मित्रहरूलाई चाहिँ उहाँहरूले छिटो नै सम्बोधन गर्नुपर्छ भन्ने चाहिँ मेरो धारणा हो होइन। संसद भवन तोडफोड भएकै छ। अनि यहाँ अब ब्यारियर गेटहरू पनि अब यस्तै छ, लगभग तोडफोडै रहेछ। अनि यो चाहिँ रातिको माहौल हो। अब म यहाँबाट हेरेर सिभिल हस्पिटलबाट माइती घर हुँदै अब म चाहिँ अब कहाँ जान्छु भन्दा माइती घर हुँदै रुमतिर जान्छु। यस्तो विकराल अवस्था छ। अनि यहाँ हाम्रो युवाहरू है, युवा मित्रहरू यहाँ सबै पठाउन नपाउनु भयो हो कि के हो होइन। अब अनलाइन गर्नुभयो होला, म त गर्दिनँ होला। यहाँ अब मान्छेको एकदमै चाप छ। एउटा मित्रलाई पुऱ्याइदिएँ मैले। यस्तो छ स्थिति। खै यार एक दुईवटा मान्छे पुऱ्याइदिउँ कि है यो दुःख परेको जनताहरूलाई। म चाहिँ अवसरवादी चाहिँ होइन होइन, दुःख परेको जनताहरूलाई गाह्रो छ हाम्रो मित्रहरूलाई, पठाउ मित्रहरू। मैले चाहिँ खासमा राइड अहिले गरेको चाहिँ छैन। अनि अब यहाँतिर चाहिँ अहिले पनि आगो बलिरहेछ। प्रोटेस्टको कुरामा एकदमै एकदमै भोइलेन्स चाहिँ हाम्रो भएको छ। अनि यो चाहिँ नेपाल सरकारको स्पेसल्ली ध्यान आकर्षण होस् भन्ने चाहिँ मेरो पनि अब बुझाइ हो। अनि यस्तो गाह्रो छ बिचरा हाम्रो नर्स सिस्टरहरू होला होइन। यहाँ चाहिँ भिडियो कभरअप हुँदैछ। एकदमै प्रदूषण भएको छ, हाम्रो सिस्टरहरूलाई गाह्रो छ होइन। एकदमै डेन्जर छ होइन माहौल चाहिँ बिचराहरू होइन। I want to see Maitighar. अब होइन, यो चाहिँ अब माइतीघर मण्डलातिर लाग्दैको होइन, सिभिल हस्पिटलतिर मान्छे टन्नै छ। अब यहाँ बिचरा बाइकमा 3 दिन चल्नु भएको छ। कर्फ्यू छुटेछ होइन त? कर्फ्यू त रहेनछ त। हो, यता त पुरै ध्वस्त बनाइदिएछ। ए गाडी अब हेर्न सक्नुहुन्छ बिचरा हाम्रो। अब के भन्ने यार, अब देशको स्थिति खराब भइसक्यो। हाम्रो अब मिडियाका मित्रहरू होला उहाँहरू चाहिँ। अनि म चाहिँ अब यो माइतीघर एरिया जाँदैछु। अनि अब चाहिँ एकदम सामने नै भइसकेको रहेछ, म निस्किरहेको छु। तर एकदमै एकदमै है पोल्युसन छ, एकदमै पोल्युसन छ। यता चाहिँ अब मैले अब काम गर्ने मान्छेहरू भेट्यो भने चाहिँ म एक दुईजनालाई अब फ्री सर्भिस भन्दा गरिदिनु पऱ्यो। एकजना ब्रदरलाई चाहिँ म यतासम्म हिँड्दै आउनु भएको रहेछ, पुऱ्याइदिएँ।